हामी चाहिँ अब तेल हाल्न आइसकेका छौँ। नेपाल प्रहरीको यहाँ चाहिँ पेट्रोल पम्प छ। हामी चाहिँ यहाँ चाहिँ तेल हाल्छौँ, त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ। म जान्छु है। ल ल, तेल हालेर पनि हामी अब अगाडि जान्छौँ। तेल हालियो, अब हाम्रो यात्रा सिधै नेपालगञ्जको हुनेछ। यो चाहिँ चौराहा चोक, यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण जता गए पनि हुन्छ। पूर्व पश्चिम चाहिँ महेन्द्र राजमार्ग भइहाल्यो भने उत्तर दक्षिण चाहिँ कर्णाली राजमार्ग। हामी दक्षिणतिर जान्छौँ अब मोडिएर। यहाँ चाहिँ हात्ती राखिएको छ पर्यटनका लागि। र यहाँ नजिकै यो चाहिँ बस पार्क हो। ओके, हामी अब नेपालगञ्ज जाँदैछौँ। के के हुन्छ अब नेपालगञ्जमा त्यो तपाईँलाई देखाउनेछौँ। गर्मी छ एकदमै, गर्मी बढेको छ। बिहानसम्म त पानी आउला जस्तो भइरहेको थियो, तर अहिले चाहिँ ट्याक्कै घाम लाग्यो। हामी नेपालगञ्ज जाने भनेपछि नै घाम लाग्यो। अब तैपनि अब काम छ, डक्टरलाई भेट्नु छ, त्यसकारण पनि हामी नेपालगञ्ज जानै पर्ने भएकोले हामी अहिले निस्केका छौँ। तपाईँहरू चाहिँ गर्मीमा ननिस्किनुहोस् भन्छु म सकेसम्म। यसरी हामी चाहिँ हिँडिरहेका छौँ, बेबी पछाडि, मम्मी पछाडि, म अगाडि। यसरी नेपालगञ्जको बाटो हिँडिरहेका छौँ। यात्रा अब यस्तै छ, गर्मी छ। अब गर्मीमा हिँड्नै पर्यो। यो चाहिँ सिक्टा सिँचाइ आयोजनाको नहर नै हो, अब काम गर्दैछ। यो चाहिँ जेठको अन्तिम साता हो। अब भोलिबाट पर्सिबाट त अब असार लागिहाल्छ। किसानको अहिले चाहिँ बाली अब लगाउने समय हुन थालेको छ, तर यो समयमा अब काम भइरहेछ। अब यसले चाहिँ कतिको किसानलाई सहयोग पुग्ने हो। अलि यो काम चाहिँ अगाडि भएको भए किसानलाई चाहिँ सहज हुन्थ्यो होला सायद, तर पनि काम चाहिँ भइरहेको छ। अहिले भने हामी राजा पुगिसक्यौँ, एयरपोर्टमा पुगेका छौँ। लेफ्ट साइडमा चाहिँ एयरपोर्ट छ। यहाँबाट काठमाडौँ र पोखरा प्लेनमा जान सकिन्छ भने यता पहाडी जिल्लाहरूमा चाहिँ रुकुम अनि डोल्पा, जुम्ला, हुम्ला, मुगु लगायतका जिल्लाहरूमा चाहिँ हामी प्लेनमा जान सक्छौँ। हामी चाहिँ नेपालगञ्ज पुगिसकेका छौँ। यो चाहिँ पुष्पलाल चोक, जेनजी आन्दोलनको क्रममा चाहिँ चोक क्षतिग्रस्त भएको थियो भने अहिले चाहिँ बन्दैछ। यो पुष्पलाल चोकबाट लेफ्ट गयो भने नेपालगञ्जको बस पार्क पुग्न सकिन्छ र हुलाकी राजमार्ग जस राप्ती हुँदै हामी अगैयासम्म पुग्न सक्छौँ भने हामी दक्षिणतिर गयौँ भने अब रुपैडिया जाने बाटो मेन बाटो त भइहाल्यो यो। रुपैडियादेखि हिल्सा, यता डोल्पाको यता सिमानासम्म पनि जाने बाटोको रूपमा लिइन्छ। र हामी अहिले अगाडि बढ्दैछौँ। अहिले हामी चाहिँ धम्बोझी चोकमा आयौँ। धम्बोझी चोकमा चाहिँ यहाँ ट्राफिक लाइट राखिएको छ। हामीले ट्राफिक लाइटको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। खासमा यो जेनजी आन्दोलनकै बेला चाहिँ यहाँ तोडफोड भएर अझ क्षति पुगेको छ लाइटमा चाहिँ। नत्र यसरी ट्राफिक लाइट भयो भने चाहिँ सहज हुने हो, तर त्यति धेरै प्रयोग गरेको चाहिँ देखिँदैन अझै पनि।
किनकि यहाँको खै कल्चर कस्तो टाइपको छ हैन, मान्छेहरू ट्राफिक लाइटलाई चाहिँ वास्ता गरेको चाहिँ त्यति देखिँदैन, तर पहिलाभन्दा त धेरै सुधार भएको छ। ट्राफिक लाइट, ट्राफिक नियमको चाहिँ पालना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँ हाम्रो यात्रा चाहिँ सरल र सहज बनाउने गर्दछ। औद्योगिक क्षेत्र, वन कार्यालयदेखि लिएर यहाँ चाहिँ सबै कार्यालयहरू यतै छन्। हामी चाहिँ आइपुगिसक्यौँ। यहाँ चाहिँ चेक गराउने ठाउँ चाहिँ आइपुगिसक्यौँ। आज भिडभाड छ जस्तो छ, तर अब के को हो भिडभाड, जाउँ। बेबी चाहिँ सुतिसकेछ। अब खै ल्याऊ बेबीलाई। ल हामी चाहिँ यहाँ जान्छौँ। के छ अब, भिडभाड त भिडभाड छ, तर अब हाम्रो पालो आउँछ कि आउँदैन हेरौँ। डक्टरलाई भेट्न जाँदैछौँ। अब यहाँबाट डक्टरलाई भेटौँ, के छ रिपोर्ट, त्यसपछि अनि थाहा हुन्छ। कता हो यता? हे हे ल पुरानो होला त्यो। बेबी हामी कहाँ आयौँ? हस्पिटल। हामी हस्पिटल आयौँ। यता मम्मी, बाबा, छोरी, हामी हस्पिटल आयो। मेरो मामुलाई यस्तो पनि गर्न पाइन्छ? भनिदेऊ भनिदेऊ भनिदेऊ। के हो त यस्तो? नमस्ते डाक्टर साहब, नमस्कार।
नमस्ते।
नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ।
सानो मान्छे।
खोइ नमस्ते भनिदिएको।
ओके, वेट पनि राम्रै घटेछ त होइन?
त्यही त, किन घट्यो यसो?
तर घटेको राम्रो हो यार।
राम्रै हो।
हेलो सानो मान्छे, तिमीलाई गरेको भएको छैन भने बिचरा त्यसलाई त्यो टाउकोमा किन लगाइदिएको यार?
हेलो भनिदेऊ, नमस्ते। हावा भनेर अघि चाहिँ बाइकमा चाहिँ हो,
हावाले बचाउन? ए बाइकमा? ए अन्त बिचरा यार गर्मी होला नि, हामीलाई गर्मी भएर।
हावाबाट बचाउने भनेको है, हेरिरहेछ पुरा नयाँ मान्छे भनेर
पानी धेरै खुवाउ उसलाई।
हो। अब खै
तिमी के हो पुरा भ्लगर हो क्या? Bye bye.
By by भनिदेऊ।
हस्।
गरे पनि एडिट गरेर राम्रो देखाएर हालिदिनु होला।
हो कति 3100 हाल्दा हुन्छ?
हजुर।
ल बरु भन्नुहोस् के के पाइन्छ यहाँ, के के छ सुविधा त्यो भन्नु नि त अहिले चाहिँ।
यहाँ महिला सम्बन्धी स्त्री रोग विशेषज्ञ डाक्टर बजेबाट बेलुकी 5-6 बजीसम्म भिडियो एक्सरे हुन्छ।
ए ल
भिडियो एक्सरेको लागि
जाने हो? आऊ।
सुविधा छ।
ओके छ त। ल अब हामीले चाहिँ यहाँबाट यो लगेर अब जाने।
जाने हो?
रुपेश भन्नु भएन ल, हामी सब्सक्राइब गरिदिउँला ल।
जाने हो? औषधि लिनु भएन, त्यही भएर नजाने के भन्नुभयो?
ओके छ त। ल रुपेशबाट थियो कि?
अरू 1 2 3 4, अरू 4जना सल्यानको हुनुहुन्छ यहाँ। आज त अब शनिबार भएर आउनु भएको छैन, अरू 4जना हुनुहुन्छ, रुकुमको पनि हुनुहुन्छ।
एउटा रुकुमको पनि हुनुहुन्छ होइन?
त्यतिखेर चाहिँ भने जस्तो लाग्थ्यो।
रुकुमेली राजा, सल्यानी राजा सब एकै ठिक।
ल हुन्छ हस्।
ल हुन्छ।
चाहिँ अब यो बासुकीमा आएर यहाँ चाहिँ डक्टरसँग चाहिँ थाइरोइडको चेकअप गरेर अब चाहिँ हामी फर्किँदैछौँ। बेबीको पनि चेकअप गरियो, एकदमै ठिक छ अरे बेबीको थाइरोइड। मम्मीको चाहिँ अझै यो औषधि खानुपर्ने भयो र हामी अब यसरी नै अब यताको काम सकेर अब फेरि अब कता हुन्छ जाँदैछौँ। अब के के हुन्छ नेपालगञ्ज घुम्छौँ होइन, त्यसपछि कता हुन्छ हामी अगाडि बढ्दैछौँ। ल तपाईँहरू पनि आउनुहोला यो बासुकीमा, यहाँ चाहिँ महिला सम्बन्धीका समस्याहरू लिएर तपाईँ आउन सक्नुहुन्छ। अब हामी चाहिँ कान्तिताल जान्छौँ।
हामी जाँदैछौँ रुपैडिया।
रुपैडिया नजाने भन्ने चाहिँ हामी चार बहिनी चोकमा आइपुग्यौँ। जिल्ला प्रशासन, जिल्ला प्रशासन कार्यालय, हस्पिटल, अदालत लगायतका सबै चाहिँ यतै छन्, सबै सरकारी कार्यालयहरू। यो चाहिँ मुख्य बाटो पनि हो। अब यहाँबाट सिधै हामी उत्तर गयो भने, सिधै अगाडि गयो भने चाहिँ हामी न्यु रोड पनि पुग्छौँ। जे होस्, यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। भेरी अस्पतालभित्र छ। आज शनिबार भएर अलि सुनसान जस्तो चाहिँ देखिएको छ है। नेपाल टेलिकमको अफिस चाहिँ यहीँ अगाडि छ। नेपालगञ्जको मुख्य बजारमा प्रवेश गऱ्यौँ हामी चाहिँ अब यसरी। यो चाहिँ नेपालगञ्जको मुख्य बजार, पुरानो बजार होइन। अब बाटो चाहिँ चौडा हुन सकेको छैन, किनकि पुरानो बजार भएको कारणले पुरानै किसिमको यहाँ संरचना बनेका छन्। यहाँ चाहिँ तपाईँ सामानहरू किन्न अथवा जे गर्न पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। रमाइलो छ नेपालगञ्ज बजार, गल्लीहरू। पछिल्लो समय अलि सफा चाहिँ सफा छ पहिलेको तुलनामा। पहिला त यहाँ त फोहोरै फोहोर, यो पसलहरूबाट निस्किएको फोहोरै फोहोर हुन्थ्यो भने अहिले चाहिँ बिहान चाहिँ सफाइ हुन्छ र अहिले सफा चाहिँ छ। हामी यता चोकमा आइपुग्यौँ। बिचमा यो धर्मको आस्था राख्नेहरूका लागि मन्दिर यहाँ राखिएको छ, शिव मन्दिर, माटाका भाँडाहरू। तपाईँले जेसुकै जे खोज्नुहुन्छ तपाईँ यहाँ चाहिँ आउन सक्नुहुन्छ। पार्किङको चाहिँ अलि समस्या त छ, यस्तो छ अवस्था, बिच बाटोमा पार्किङ गर्नुपर्ने छ। तर बजार खासमा यसलाई चाहिँ हिँड्ने मात्रै बनाउनु पर्ने, गाडी निषेधित क्षेत्र बनाएको भए चाहिँ अलि सहज हुन्थ्यो। यस्तो हेर्नुहोस् त पार्किङ अवस्था, एक त यति सानो ठाउँ छ, त्यसमै पनि अब यी पार्किङ यसरी गरिएको छ। अनि त्यसपछि कसरी अगाडि बढ्ने त्यो पनि गाह्रो छ नि। तैपनि व्यवस्थापन त भएको छ। अहिले पछिल्लो समय देखिएको समस्या भनेको पार्किङ नै हो। लेफ्ट साइडमा तपाईँ आएर बागेश्वरी दर्शन गर्न सक्नुहुन्छ। यहाँको ठुलो मन्दिर, मध्यपश्चिमकै धार्मिक स्थल। अब हामी न्यु रोड पुगिसक्यौँ। यो चाहिँ न्यु रोड, अलि बाटो चाहिँ चौडा छ यहाँ चाहिँ। अब पार्किङको त त्यस्तै हो समस्या सबैतिर। खासमा यसरी बाटोमा पार्किङ गर्न चाहिँ नहुने हो। पार्किङ गर्ने छुट्टै ठाउँ बनाउने अथवा अन्डरग्राउन्ड पार्किङ त्यस्तो टाइपको घरहरू बनाउने भएको भए चाहिँ सजिलो हुने हो, तर अब त्यस्तो छैन। अब हामी राइट लागौँ। लेफ्टबाट पुष्पलाल चोकबाट आउने बाटो हो र हामी राइट लागेर अगाडि बढ्दा बस पार्क पुग्छौँ। बस पार्कभन्दा केही किलोमिटर अगाडि हामी कान्तिताल जान्छौँ। यसरी ओभरटेक हुन्छ अनि जीवन क्षति हुन्छ। ओभरटेक पनि एउटा दुर्घटनाको कारण हो, त्यसकारण ओभरटेक गर्दा ख्याल गर्नु पर्ने हुन्छ। बस पार्क पुगियो। तपाईँ यहाँबाट विदेशको यात्रा पनि गर्न सक्नुहुन्छ गाडीबाट। यो चाहिँ बस पार्क लेफ्ट साइडको। अहिले चाहिँ भवनहरू बनेर राम्रो भएको छ। अलि पहिला त 5-7 वर्ष अगाडि यस्तो थिएन, तर म चाहिँ अहिले पछिल्लो समयभित्र त गएको छैन, तैपनि बाहिरबाट हेर्दा यसो राम्रो देखिन्छ। नेपालगञ्ज बस पार्कबाट पनि अब हामी अगाडि बढ्दैछौँ। ल अब हामी चाहिँ कान्तिताल अब पुग्दैछौँ। यता सिक्टा सिँचाइले चाहिँ नहर बनाउँदै गरेको भएर चाहिँ यता धुलो देखियो। फुल टिपेर ल्याउनेहरूलाई चाहिँ पाप, खासमा फुललाई फुल नै दिनुपर्ने हो प्रकृतिलाई चाहिँ, तर यसरी टिपेर ल्याउँदा चाहिँ सोच्नुपर्ने हो। ल अब हामी कान्तितालतिर जाँदैछौँ। कान्तिताल प्रवेशद्वार। यहाँका फुलहरू चाहिँ धेरै फुलेका छन्। कताबाट जाउँ? यताबाट जाउँ, यताबाट जाउँ, एक फन्को घुमौँ। जाने हो त? आइहाल्यो। यो चाहिँ कान्तिताल। अहिले पछिल्लो समय मान्छेहरूको भिडभाड देखियो। आज झन् शनिबार, त्यो भएर पनि अझ भिडभाड हुने भइहाल्यो। यहाँ फोटो भिडियो चलिरहेछ यसरी टक्क लगाएर आफै जाग्या होला नि। यता चाहिँ पानी रहेनछ। यो फुलहरू यसरी चुडेर ल्याएछन् कि खासमा यसरी चुडाएर त ल्याउन नहुने, तर ल हेर्नुहोस् यो पाराले कहाँबाट हुन्छ मान्छे चाहिँ यसरी फुलहरू चुडाएर ल्याउँदा चाहिँ कहाँबाट हुन्छ। ओ डुङ्गा चाहिँ तल रहेछ, बोट ऊ पर। यहीँ बस्ने हो त? ल हेर्न त, सबको हातमा चाहिँ फुलहरू छन्। म कान्तितालमा आइपुगेको छु। यहाँ चाहिँ कमलको फुल ढकमक्क फुलेर चाहिँ एकदमै सुन्दर देखिएको छ। यतातिर एकदमै ठुलो क्षेत्रमा यहाँ चाहिँ कमल फुलेको छ। यो कमल चाहिँ फुलेकै कारण यहाँ चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ अहिले चाहिँ धेरै आइरहनु भएको छ। यहाँ चाहिँ आएर बोटिङ पनि गरिरहेको देखिएको छ। खासमा यसलाई संरक्षण गर्नुपर्ने चाहिँ देखिन्छ, किनकि यहाँ आउनेहरूको हात हातमा चाहिँ फुलहरू देख्न सकिन्छ। त्यसकारण खासमा यही फुल भएर यहाँ चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरूको आगमन बढेको हो। तर यसलाई चाहिँ जोगाउनु चाहिँ जरुरी छ। जसरी हुन्छ यसलाई चाहिँ जोगाउन जरुरी छ। खासमा यसरी फुलहरू चाहिँ नटिप्नु पर्ने हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, नजिकै छ, नेपालगञ्जभन्दा केही दूरीमा चाहिँ तपाईँहरू यता आउन सक्नुहुन्छ। यसरी डुङ्गा सैर गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यसरी डुङ्गा सैर गराउन सकिन्छ। ए तपाईँ एउटै टिम होइन यो सबै? ए म त एउटै टिम हो कि जस्तो लाग्थ्यो। कोलपुरबाट यही घुम्नलाई आउनुभएको त? ए यो फोहोर हेर बाबा बाबा बाबा। यहाँ बोटिङ पनि भइरहेछ है, यसरी टक्क बोटिङ भइरहेछ। तपाईँ पनि आउन सक्नुहुन्छ यहाँ बोटिङ गर्नलाई। तपाईँले देख्न सक्नुहुन्छ कान्तितालमा यसरी बोटिङ भइरहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यसरी बोटिङ गर्नलाई। पैसो चाहिँ कति हो थाहा छैन।
सोध्न बिना ओ अङ्कल, कति हो? कति हो भन्नु न।
थोरै फोटो भिडियो खिचेर हामी अगाडि बढ्दैछौँ।
अब यहाँ चाहिँ मान्छेहरूको भिडभाड छ खासमा, यतिका मान्छेहरू यहाँ छन्। यसरी यहाँ मान्छेहरू देख्न सक्छन्। टिकटकले यति धेरै मान्छेहरूको भिडभाड छ। यतै राखौँ। हामी अब अगाडि जाँदैछौँ। के रहेछ यहाँ सिस्टम, के रहन्छ त यहाँ त फेरि? ए बाबा बाबा मान्छेहरू के डुङ्गा त गइसकेको छ नि, कता छ? छैन के, टाढै रहेछ नि, उता यताबाट पनि टाढै त देखिन्छ नि। अब त्यहाँबाट पनि टाढै छ, उही त हो नि। कि अब त्यसरी नाच्न जान्नु पर्यो? कि कला चाहियो कि गला चाहियो कि चढ्ती कला चाहियो? यो तिनवटा मध्येमा एउटा चाहिँ चाहियो। हेर्नु, हामीहरू चाहिँ यहाँ कान्तितालमा आइयो। अब कान्तितालमा खासै त्यस्तो अब केही देखिएन यहाँ पुरै।
केही देखिएन, कमल बाहेक अरू केही देखिएन।
अब कमलको फुल चाहिँ ऊ पारी छ होइन, त्यो आकाशको फल आँखा तरी मर भने जस्तै छ। अब त्यो छुन सकिने जान सकिने कुरा भएन। अब मान्छेहरूको भिडभाड चाहिँ यस्तो छ होइन। अब यता चाहिँ यातायातको सुविधा छ पछाडि र अब त्यही हो। अब तपाईँहरू यहाँ आएर डुङ्गा सैर गर्न चाहिँ सक्नुहुन्छ, यसो फोटो भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। तर अब फुलहरू ऊ त्यो पारी छ, यही फुलहरूलाई हेर्ने हो, राम्रो छ। आउनुहोस् तपाईँहरू पनि कान्तितालमा। यसरी नै हामी अगाडि बढ्दैछौँ। अब कान्तितालको सुन्दरता तपाईँले देखिसक्नुभयो होइन, तपाईँलाई देखाइसक्यौँ। अब भित्र जान सकिएन र यसरी हामी अगाडि बढ्यौँ। अब हामी ब्याक टु कोहलपुर। अब कस्तो लाग्यो के लाग्यो? यस आउनेहरूको भिडभाड छ, आउनेहरू जानेहरूको भिडभाड त्यस्तै छ, धुलो धुवाँ त्यस्तै छ। हामी अब एकछिन भाटभटेनी खोल्छौँ। अब के हुन्छ भाटभटेनीमा जाउँ, अब गएपछि थाहा होला। यता राखौँ। के बन्यो यार, खतरा बन्यो त। ल हामी चाहिँ अब एकछिन भाटभटेनी छिरौँ, एकछिन भाटभटेनी छिरौँ। के छ त्यही त जाऊँ न अब। भाटभटेनी। ल आजको नेपालगञ्ज घुमाइ यहीँ सकियो होइन। हामी चाहिँ यहीँ भाटभटेनीबाट आजको घुमाइलाई चाहिँ नेपालगञ्ज घुमाइलाई चाहिँ समाप्त गर्दैछौँ। अब हामी कोहलपुर जाँदैछौँ सपरिवार।
खै त टोपी लगाइदियो
अनि अघि किन नलाइदियो त?
आयो फेरि खेल्छ।
ओके ल बाई बाई। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है त।